है ल भयो।
सूचना दिएको हुन्छ।
दसैँको टिको त ठुलो लाउनुपर्छ।
सबै लाउँदा निधारमा।
ए पहेँलो खै त?
ल।
पहेँलो खै त? लगाइदिन्छु।
तिमीले मिलाइदेऊ है।
तिम्रो त सबैभन्दा लास्टमा हो पालो।
सुबोध गर्छ लास्टमा, त यता रहेछ लास्टमा।
दिदी गयो भइहाल्यो नि।
सूचना दिएको पालो नै आउँदैन जानु।
त यहाँ गाह्रो परेर त मलाई त।
ए भएन।
गुरुङ गुरुङ एकैचोटि लगाइदिनुहुन्छ।
ल ठिक छ।
के गर्ने, यहीँ राख्ने त।
यहीँ हुन्छ।
मलाई चाहिँ कानमा लगाइदिनु।
यस्तो च्याप्ने पनि राम्रो हुन्छ।
आमा लगाइदिनु पहेँलो चाहिँ।
खासमा बुवाले पहेँलो लगाइदिनुहुन्थ्यो।
कसैलाई लगाएकै छैन पहेँलो।
गएर त बिर्सिन्छु।
फेरि एकछिन एकछिन नछेक्नु नछेक्नु।
लगाइदियो।
छैन छैन।
लाउनु भएको लागेन है।
घर गएपछि आउने।
चिताको पुगोस् सधैँभरि।
यता पनि भइरहेको।
ए यता चाहिँ
अब राम्रो भइरहोस्।
भान्जोले सधैँभरि
राम्रो भइरहोस् होइन।
राम्रो भइरहोस्।
मैले भन्ने नि भन्छु नि, चिनी ल्याइदिनुहुन्छ।
नवदुर्गा भवानीले रक्षा गरून्, भान्जोलाई सधैँ हाँसी खुसी बच्न पाइयोस्, रोग व्याध नलागोस्,
दुईजना राम्रो भइराखोस् होइन।
दुईजनाको रमाइलो रमाइलो जहिले पनि है।
कहिले काहीँ रिसाउन पनि पाइन्छ, सधैँ रमाइलो भएर त के काम।
रिस अलिअलि रिस भएन भने त माया बढ्दैन।
टोपी लाउनु मान्नु भएन।
ल
अब भान्जीलाई लगाइदिउँ न, यो पहेँलो लगाइदियो अब।
लाउनु भयो। बसेर लगाइदिनु।
यता फोटै खिच्नु पाएन मैले।
जमरा लगाइदियो।
जमरा लगाइदिइसक्यो।
ल।
ठुलो बाबा।
सधैँ भेटघाट भइरहोस्, यस्तै रमाइलो भइरहोस् होइन। भनेपछि ल एकदम दुईजना सम्बन्ध राम्रो भइराखोस्।
मलाई किन कराएको भन्न थाल्छ अहिले। भाइ बिचमा नआउन मम्मी, एकछिन एकछिन फेरि यताको लागेको चाहिँ मैले भिडियो फोटो खिच्न भ्याएँ।
शङ्कर भाइलाई एकचोटि लगाइदिनु त हातले।
यता
ल भयो भयो।
हो
तपाईँलाई
त बिचमा चाहिँ नआउनु।
सपना भने रातिको
हाम्रो बहिनी काली भद्रकाली कपालिनी दुर्गा सेवा सभा धात्री सासोला नमस्ते।
म त अहिले के भन्नु
अब बुढो भएँ भने होइन, बुढेसकालमा
केही भन्नु आउँदैन यिनीहरूलाई।
अलि बाहिर चाहिँ भन्न अब चारजना मात्रै छैनन् नि, दुईटा
पठाउन न चामल।
राम्रो कुरा मात्रै कुरा।
यहाँ भाउजूसँग गुराँस मगाएर लगेर सपनालाई भेटारे भनेर कुरा छ हो के हो त थाहा छैन।
अनि दाइको छोरा आएर चाहिँ गाडीमा थाहै नभएको कि भोकभोकै आएछ वहाँबाट।
बिचरा
ए
राम्रो राम्रो चिताउनु, बेथा बिराम नलागोस्,
कपाल अलि सानो पार्नु।
कपाल ल।
मैले यहाँ यता ल्याएँ।
साइड गर नि तिमी।
पढाउने सरर आओस्,
अलिअलि त हेर्नै परेको।
म केही भन्न
मेरो चित्त नदुखाएस्, घरमा बसेस्।
घरमा जहिले पैसा।
भर्खरकैलाई पनि दिनुपर्छ नि, बुढोलाई मात्रै दिने होइन। कमाएको त कहाँ लाने हो र, घरै हो।
पहिला कमाउनु पर्यो थोरो।
कमाउने नै हो।
राम्रो राम्रो सोच्नु, राम्रो राम्रो सोचेको सबै पुरा होस्, राम्रो गर्नु, स्वास्थ्य राम्रो होस्।
भाइलाई नगराउनु।
शुभकामना।
लगाइदिन्छ, नुहाइदिने हो के के गरिदिन्छ। सुशान्तले चाहिँ बहिनीलाई काली भन्छ, त्यही चाहिँ चल्यो।
मेरो त निधारको यता यता चाहिँ जाने भयो, यता चाहिँ खाली नै रहने भयो जस्तो।
सबै यताबाट लगाइदिएर क्या साइडबाट।
तिमीले लगाइदेऊ अरू।
ल कृतिका।
कृतिका पोहोर नै आइने है, यो त फर्स्ट हो क्या यहाँ दसैँको।
पोहोर त आएन नि।
हो नि, कृषक बाबु मात्रै आयो।
लक्ष्मी न होइन?
आमा छोरी माइला।
भाग्यमानी हुनु धेरै। ए भाइलाई नि लगाइदिइहाल्नु।
पहेँलो म लगाइदिन्छु, अरू तिमी लगाइदेऊ।
बुवाले केही भन्नु भएन?
धेरै धेरै पढ्नु, ज्ञानी मान्छे बन्नु।
बुवा दाइले बिचैमा ऊ हानिदिनु भयो।
मैले अघि नै
अनि घिउ खाँदा चाहिँ तेल
मेरो पनि भनिदिनु।
सुत होइन कति न के सबै थाहा भएको।
ल दाइले छेकिदिनु भयो कि दाइ, एकछिन पछि लाउनु न।
ठुलो मान्छे बन्नु, धेरै पढेर कहिले पनि बिरामी नहुनु।
दिदी उहीको गएर बसेर आएको है।
छोरो आफै सिक्नु पर्ने।
जामासँगै सुस्मिता।
सिन्दुर कहाँ कहाँ मम्मी?
सोमलाई मैले लगाइदिएँ है, लगाइदिएँ।
सानो बेला
ए रिसाउन है,
कति
पढाइ राम्रो भइराखोस्, ज्ञानी हुनु, होइन, राम्रो हुनुपर्छ है। अनि ज्ञानी बन्नु, अनि त्यसपछि झगडा नगर्ने कोहीसँग, होइन। मोबाइल चाहिँ अलिक कमै चलाउनु पर्छ। हस् हस् भन्नु पऱ्यो नि यार। ल
है अब योभन्दा धेरै ज्ञानी भयो भने के गर्नु फेरि? स्वस्थ रहनु, खुसी, कृषक भाइ पनि स्वस्थ रहनु, खुसी हुनु, ज्ञानी बन्नु।
मस्त
फोटो खिच्दा सिद्धिन्छ त।
फोटो खिच्ने अब।
फोटो खिच्ने सकिन्छ।
के त हाम्रो त छैन।
पेट भरेपछि अनि के अरे अनुहार उज्यालो हुन्छ अनि बल्ल।
होइन, फोटो चाहिँ अगाडि नै खिच्ने
फोटो अगाडि
फोटो अगाडि खिच्नु पर्ला।
हो।
भात खानु गएपछि गएको भइगयो नि, माथि कतिखेर भाँडा सकिनु कतिखेर तल।
सुशान्त पुरा जिस्टमा छ, केही यताउता बाङ्गो टिङ्गो छैन। ल
के गर्नु?
ल
राम्रो होस्, राम्रोसँग पढ्नु। कति क्लास रे? 4 होइन?
छमा।
ए 6 हो? के 72 सालको मान्छे 6मा। ल नमस्कार।
भुइँचालोको प्रभाव हो क्या?
यो त कमालै भयो भने।
स्वस्थ रहनु, मस्त रहनु, सधैँभरि खुसी रहनु। आन्टीलाई कहिलेकाहीँ सम्झिँदै गर्नु।
सुशान्त त्यहाँ पुग्यो एकचोटि होइन? एकचोटि गयो क्या र?
सानो बेलामा गएको।
आछ होला, एकचोटि गएको।
बुवासँग।
बुवासँग।
हामी उयो बस्दाखेरि गएको।
दुईचोटि गयो क्या हो?
फेरि गएको।
ए
एउटा त्यहाँ कसको बिहे हो? जपना दिदीको छोरीको बिहेको बेला पुग्यो त।
आएको चाहिँ मैले थाहा बिर्सेछु त्यसो।
बिहेमा
तपाईँ होइन, उयो त निरञ्जन अङ्कलको बिहेमा।
अँ हो।
तपाईँ
उहाँ पुगे हो र?
को निरञ्जन?
बुवा र म पुगेँ होइन त जपना दिदीको।
ले।
यस्तो हात देखाउन आयो रे।
निरञ्जन अङ्कल भने उसको के अच्युत अङ्कलको छोराको।
ए अर्को निरञ्जन।
शङ्कर भाइले केही भने छैन।
साइलेन्ट भयो नि त।
पुरै।
सबैको जोडेर
अघि नै त सेम सेम भन्दै नि हुन्छ।
टिका चाहिँ पुरै छेउसम्म पुर्याइदियो त यार।
अघि नै अरूले भनेको सब डबल डबल हो।
ल। अनि ल।
के भन्नु टिका लाउँदाखेरि?
केही न केही हो।
अघि नै त्यत्रो भनेन र अघि नै सेम सेम भनेर
अरूको भन्दा बढी दिएको छु भन्न।
मलाई पुरै साइडमा लगाइदिनु। लगाइदिनु न त त्यही भएर।
के छ साला नजिकै आऊ।
ल कृष्ण आऊ।
ल।
ल सोम उठा, तिम्रो पाला आयो सोम।
सोमले लगाइदियो जाऊ ल। ल
तिनैजनालाई।
के त अलि यता आऊ तिमी, अझै यता आऊ।
ल।
अब अघि डबल भन्नुभएको थियो, मेरो चाहिँ ट्रिपल है।
ठिक छ।
सधैँभरि टिका लगाइराख्न पाइयोस्।
बुढामा अलि यही आइराख्ने मामा घर
सधैँभरि आउन मन लागोस्।
हो नि।
टिका खेलाएर बसेको।
ल ठिक छ।
अब अर्को भाइलाई
कृषभलाई
टिका मात्रै लाउनु।
ल तिमीहरू दुईजना यसले भनेको मान्नुपर्छ है।
दिदीले भनेको मान्ने।
कान्छी कति लाग्छ नि एक माना।
यिनीहरू आउने ठाउँ, यिनीहरूले लाउने ठाउँ।
भोलि पर्सि त हो नि त, जोडिँदै जाने, जोडिँदै जाने त त्यस्तै गरी त।
ल है ह्याप्पी दसैँ। गीतमा मिल्छ क्या अहिले?
कुन गीतमा आउने हो?